नमस्ते सबैजना, सन्चै हुनुहुन्छ? I hope तपाईँहरू सन्चै हुनुहुन्छ होला अनि म पनि सन्चै छु। अनि यो चाहिँ क्या भेरी फर्स्ट मेरो मिनी भ्लगमा जुन कामबाट स्टार्ट गरेको थिएँ नि मैले मिनी भ्लग, अनि आजको भिडियो पनि सेम कामबाट स्टार्ट गर्दैछु क्या, बढार कुढार अनि त्यो के अरे राडीहरू टकटक्याउनुबाट। त्यही भएर मलाई कस्तो याद आयो क्या, अनि ठिक्क त्यो मिनी भ्लगकै स्टाइलको भोइस ओभर पनि गर्दैछु अरे क्या। अनि त्यही हो, मेरो मर्निङ चाहिँ प्राय यही कामबाटै स्टार्ट हुन्छ, तपाईँलाई मैले कतिवटा भिडियोमा भनेको छु। अनि मेरो चाहिँ सिकुवा बढार्ने, घर बढार्नेबाट हुन्छ, अनि मेरो बाजेको चाहिँ फेरि आँगन बढार्नेबाट स्टार्ट हुन्छ क्या मर्निङ। सो त्यही हो, I hope तपाईँहरूले मेरो आजको भिडियो पनि सधैँको अरू भिडियो जसरी नै इन्जोय गर्नुहुनेछ भनेर आशा गर्दछु अरे क्या। एनिवे हवस् त, मेरो भिडियो इन्जोय गर्नु ल, अनि लास्ट समय पनि हेर्नु ल, मेरो भिडियो लाइक पनि गरिदिनु होला अनि कमेन्ट पनि गर्नुहोस् ल। अनि साँच्चै कमेन्ट पढ्नु मजा आउँछ क्या, मैले रिप्लाई नगरे पनि कमेन्ट चाहिँ म प्रायः सबै पढिरहन्छु नि त, त्यही भएर। अनि thank you so much यति धेरै मायाको लागि तपाईँहरूलाई।
त्यो छेउमा छोरा त्यति नै।
त्यसले पनि गाउँ ढाक्यो सब।
म बेगमली भन्ने, बाजे बेगनमाली भन्ने।
बेगानी त
बेगनवाली।
अठानी मेरो सिरु, आठानी मेरो सिरु पाते अठा बेगानवाली भनेर बिगाउँछ। बेगानी भने के भन्नु, फुलको नभयो।
हाम्रो रुख चाहिँ कहिले काट्न ठुम्ने?
खै कहिले काट्ने कहिले काट्ने, सबै डोरीहरू किनेर ल्याइराखेको छ।
तान्नुलाई? सायद त पहिला तपाईँ त कपालहरू त बाँधेर राख्नु भएको थियो नि त, त्यो चाहिँ काट्दाखेरि बाँधेर राख्नु भएको थियो। झरेको बटुले।
झरेको नि।
कहिले बटुलै राख्नु हजुर?
सुहायो।
सुहायो।
निक्लेको छैन। झ्यापै नै हुने हो, उड्ने नै हो।
आँप यसपालि फल्नु पर्ने टन्नै फलेको, अनि पानीले पनि फेरि टन्नै नै झारेको। अब यसको चाहिँ अचार खान परेगा अरे क्या। तर अस्ति नै हामी उतो के अरे खोला गएको थियौँ कि, त्यति बेला नै लिएको थियौँ क्या हामीले, त्यो पनि त्यतिकै छ, अचार खाने खाने भन्दै यत्तिकै रहेको रहेछ। यो पनि खानु। टिप्पाहरू पनि हिँड्नु भएछ। म चाहिँ आँप टिप्दैछु यहाँनिर।
तलबाट भेट्नु छ न, यहाँ माथिबाट भेट्नु।
आज करेलालाई थाक्रा, करेला मतलब इस्कुसलाई थाक्रा लाउनु पर्ने अरे कि, अनि त्यही भएर बाजे बाँसको यो टुप्पोहरू थाक्राको लागि काट्नु भएको थियो नि त। मैले चाहिँ अहिले खाना पकाउँदै थिएँ, एक ठाउँ मात्रै लगाइसक्नु भयो, अनि अहिले चाहिँ खाना पकाइसक्यो नि त, यसो सघाउनको बाटो बाजे चाहिँ त्यहाँ अगाडि एक ठाउँको लागि लगाइसक्नु भयो, अब दुई ठाउँको लागि बाँकी के र हौ, के कतिवटालाई बाँकी छ।
नराम्रो राम्रो होला।
पल्लोलाई पनि लाउने बाजे? यहाँ पल्लो।
पल्लोलाई चाहिँ त्यही मकाकोहरू लाउँदा नि।
हो र? यहाँको चाहिँ अहिले लगाइसक्नु, यहाँकोलाई चाहिँ भर्खरै। ओ, त्यहाँ छ कि एक ठाउँ।
पैसा के गर्नु र? मोबाइल बोको र उता बाबाले चोया काटेको बनाउँदैछु। नेत्रे क्या गरेको छोरा, भात खाँदैछु बुढाबुढी, मोबाइल यसो गर्दै थियो, काके हो भात खाएको फोटो खिचिवरी पनि लगाइदिइहालेको रहेछ। सबै माथि खोली कुमारीको कौशिलाको खोली गरेको बुहारी पनि भात खाएको पनि फोटो लाउन थाल्नु भयो त भन्दै थिएँ, नेत्रेले लगाइदिइहालेछ।
यहाँ टारबारीमा त लिची पाकेर के भन्नु, रातै रातो रातो चाहिँ देखिरहेछ कि, तर मजाले पाएको चाहिँ छैन कि। अस्ति नै यतिकै हुँदा होला, राजमणि अङ्कलले ल्याउनु भएको थियो नि त काठमाडौँमा, अनि हामीलाई पनि ल्याइदिनु भएको थियो कि, त्यस्तो गुलियो थिएन कि।
तिमी पनि उ गर न त्यो बोटमा, त्यो आइमे क्या
सो वा, सो यमी।
बोटमा
एउटा ट्राई गरिदिउँ। गुलियो।
खाऊ न, फर्ती फर्केर खाऊ न।
अमिलो होला। त्यो लार्भाको हेरेछौ, कागती खान्छ क्या, अनि पुरा खान्छ, अनि आमामा मुखबाट पानी पानी निस्किन्छ होइन, अमिलो भएर। त्यसपछि फेरि अर्को साथी आउँछ कि, अब चाट्छ होइन, अब नो रियाक्सन, रियाक्सनै दिँदैन क्या, खाना खा भन खान्छ त्यो पनि त्यस्तै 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 सबैलाई त्यस्तै गर्नु नि त्यसो। अमिलो रहेछ।
डर लाग्यो अमिलो समिलो।
मिठो हेर्दाखेरि चाहिँ क्या होइन, जे भने रातो रातो त भएको छ नि त, यत्रो त दाना पनि छ। हाम्रो घरको चाहिँ फेरि यत्रो छ क्या, लाइक भर्खर यत्रो यत्रो हुँदैछ माथिको चाहिँ। के भएर यति लेक बेसी यतिले छुट्याउँछ? बाजेले अस्ति भन्दैछ एक गराले लेक बेसी छुट्याउँछ भन्नुहुँदै थियो, हो कि क्या हो? राम्रो देखेर आएको त के को, त्यो त अलिक सानसानो पो रहेछ, सानसानो दाना रहेछ। उ त्यो हामीले फर्स्टमा खायौँ नि हो, त्यही चाहिँ बरु ठुल्ठुलो दाना, अलिक रातो। यो चाहिँ अब लाइक हुन्छ नि सानो बोट छ नि त, अनि त्यहाँदेखि यही हातले हेर्नु आएको त सानो रहेछ। आम्मा मस्तै फले रहेछ यतातिर। अनि अब यहाँदेखि अलिक उँधो गयो भने चाहिँ छिवा पर्छ क्या। आज चाहिँ यहाँनिर टारबारी तिमाकोमा काम थियो अनि त्यही भएर आएको। नेक्स्ट टाइम कुनै बेला जाउँला यता, छिवा चाहिँ यता पर्छ कि, छिवातिर पनि जाउँला कुनै टाइममा काम पर्यो भने अरे के, काम परेन भने त म त्यति हिँड्दिनँ हौ घरदेखि, म त घर बुढी हो कि। आज पनि यहाँ काम थियो र आएको, अनि काकीले लिची खान्छौ भने खाऊ भन्नुभएर आएको, तर अमिलो न अमिलो रहेछ, एउटा बाइक खानै सकिएन। पछि पाकेपछि चाहिँ आउनु पर्ला अरे। पाकेपछि काकीले बेच्नु कुदाउनुहुन्छ होला, के को खानु अरे।
के गरेको अरे? हँ?
यसरी चाहिँ घरमा छैन।
अनि बसेन नि त घर, अनि भर्खर आउँदैछ, अनि कसले रोकिदिन्छ त?
कति हुन्छ नि माछा। अब फेरि तिमीमा चाहिँ बिहामा यसो के अरे अचार बाँड्ने हुँदो रहेछ त्यहाँनिर। के यो डिओपी के पो यो मल?
युरिया।
हजुर, युरिया मल।
युरिया। हेलो।
त्यही त, यस्तै मलले भन्छ रोग लागेको भन्छ पहाडमा नि, त्यही भएर आजकल त यसो अब यो मल लाएन भने हुँदै हुँदैन होइन, नगरौँ भने पनि तिमीहरूलाई नै गर्नुपर्छ भन्ने मान्छे, अनि के अरे गर्दाखेरि पनि हुँदैन।
होइन बाबु त।
अनि यो मल सल लायो अनि रोग लाग्छ, अनि खुट्टा दुख्यो भनौँ के दुख्यो भनौँ, यस्तै छ। करने बिचरा थाकेर मस्तै बसिरहेछ यहाँ। हामी चाहिँ आज फेरि गाउँ डुल्दैछौँ। गाउँ चाहिँ फेरि हाम्रो यही घर मात्रै गाउँ डुल्ने, गाउँ डुल्ने भन्ने बित्तिकै यही घर मात्र आउने। भिडियोमा त राम्रै देख्दो रहेछ, धेरै नै देख्दो रहेछ मकै। भिडियोमा त धेरै नै देख्दो रहेछ मकै तुम्मा। त्यही त भिडियोमै अनि हेर्दै खानु पनि पर्ने रहेछ के। आज फेरि हामी धान कुट्नु आएको नि त, आउँदा आउँदै बाटोमा यत्रो सर्प देख्यो, दुईजना त हतार हतार कहाँ कुद्दो रहेछ। अनि फेरि सर्प चाहिँ फेरि उनीहरू कुदेकैतिर हिँडिरहेको क्या फेरि। आयो खोइ त्यही त, कत्रो ठुलो थियो सर्प।
म त मरेको होला सोचेँ सुरुमा, होइन?
अर्को चाहिँ काचली भन्दै। आयो। पहिला पर मिल डाँडामा यो फित्ता छ नि, त्यति बेला चाहिँ त्यो मिल के डिजेलले चल्ने कि समथिङ के होला कि। अनि त्यति बेला त्यो के अरे मिलमा अम्बा आन्टी के खै कसको चाहिँ नि त्यो सल कि समथिङ के बेरिएर हाम्रो माइल अङ्कल अनि खोइ कसले यो फित्ता रोक्ने हुँदाखेरि बा हात सात सब कस्तो गएको थियो अरे, गएको थियो भनेर चाहिँ सुने, तर मलाई याद चाहिँ छैन क्या त्यो यस्तै भएको थियो भनेर चाहिँ। जस्ट भएको थियो चाहिँ त्यस्तो अरे क्या। यो उसले के अरे के भन्छ यसलाई, फित्ता समातेर रोक्नु खोज्दा बाफ्रे, अनि हातले केही गर्नु हुने, भात पनि काकीले खुवाइदिन्थ्यो कि खै के भनेको सुनेको थिएँ। हामी त्यत्रो सानो थियौँ, मलाई त्यो कुरा यादै छैन खै। यहाँनिर चाहिँ मकै अनि कोदो पिस्नुहुन्छ, अनि यहाँ चाहिँ धान। 12 वर्ष भइसकेको छ यो मिल बनाएको नै, बाफ्रे। मलाई त अस्ति भर्खर जस्तो लाग्छ, आउँदा आउँदाखेरि चाहिँ आउँथ्यो नि त यहाँ मिलमा। 12 वर्ष भइसक्यो त त्यत्रो। ओहो, कस्तो गर्मी। सानो मिल त हाम्रो घरसम्म मबु अङ्कलहरूको पनि छ कि, तर ठुलो मिलको जस्तो मिठो अनि राम्रो धान हुँदैन अरे, ए चामल भन्नुहुन्छ ठुलो मम्मी। त्यही भएर हामी चाहिँ यहाँ माथि आयौँ, यहाँ माथि। ओ my God, अहिलेको सर्प बाफ्रे।
झन्डै मरियो पनि आज सर्पले।
हँ?
झन्डै मरियो पनि सर्पले आज।
सर्प देखेर चाहिँ दुईजना, म त तिमी त त्यही छ होला भनेर यस्तो फर्केर हेर्छ, दुईजना त कहाँ तल पुग्छ।
म त त्यो बाटो जाँदिनँ अब त। होइन।
अहिले आउँदाखेरि चाहिँ मैले बोकेँ नि त, अनि जाँदाखेरि चाहिँ उसले बोक्ने अरे। अनि हामी दुईजना चाहिँ पुरा पुच्छर मात्र भइरहेको छौँ, पुच्छर।
तर कसम नजिक म त्यो बाटो जाँदिनँ।
अहिलेको सर्पले ट्रमाटाइज गर्दैछ सोल्टिनीलाई, त्यो बाटो नजाने भन्दैछ।
जाँदिनँ।
कुन रोडै रोड जाने त त्यत्रो घुमेर?
म जान्छु बरु।
आम्मामा,
अलिकति छ नि
अलिकति अरे अन्त नि
रोड। म छोरो उ त्यो अगाडि कुद्छ कि।
हामी त्यही बाटो जाऊँ ल भनेर बिस्तारै।
भिडियो चाहिँ नगर।
अस्ति उकालो त जोतमा भनेर रहेछ, ओह्रालो पनि ओह्रालो झन् गाह्रो हुँदो रहेछ सोल्टिनीलाई त बा। अस्ति नै उकालो उकालो लेस भन्ने कराउँदै थियो, अहिले ओह्रालो पनि त्यस्तै हुँदो रहेछ।
अप्ठ्यारो छ नि त्यो बाटो।
अँ हो, ओह्रालो त सबै त्यस्तै हुँदैन त। यो रोड छ नि, रोडदेखि ठ्याक्क अलिकति तल अहिले त सर्प देखेको क्या। अब अनि यो चाहिँ यिनीहरू चाहिँ यति लामो बाटो घुमेर जाने अरे। सनसेट हुनु आँट्यो। लु लु, हामी पनि आइपुग्यौँ। अब के काम छ? अब काम छ अलिकति अदुवा पनि अलिकति मार्छ कि पर कतिपाले। अनि रोप्यौँ है धान कुट्नु लानुभन्दा अगाडि। अनि अब धान कुटाएर ल्यायौँ। अब खानाहरू पकाउने काम त्यही हो। आजको दिन पनि बित्यो, रात पनि परे। आन्ध्रै आन्ध्रा खाने, काठमाडौँ गयो आन्द्रा, इटरी गयो आन्द्रा, पहाड आयो आन्द्रा भन्ने। सुरुमै पो नुन लागेको छ, मैले त पागल चाहिँ बोल्दै। उता चाहिँ एलबीले धुन्छ, यता चाहिँ म धुन्छु। सस सस होइन, नुन हो। आन्द्रा पल्टाउने यस्तो अनि यस्तो गर्ने, यिनीहरूलाई यहाँ पक्रिने, पानीले यहाँ यस्तो लाउने, अनि सलले आफै जान्छ। अब चाहिँ नुन लाउनुपर्छ, सबै सफा गर्छ आएर मजाले मार्ने।
हामी चाहिँ हिँडेको खोला, यस्तो गर्मी छ नि यहाँनिर पनि। हामी चाहिँ लागेको खोलातिर, ढिलो भइसक्यो, हतार हतार गर्दा गर्दा पनि ढिलो भयो। एनिवे भाइ, यस्तो घाम छ, यस्तो कडा घाम। खोला छ ट्र्याक्टर।
हेलो।
खोला ट्र्याक्टरमा भन न अब। आयो कस्तो ओपी एक्सपिरियन्स। आया हात दुखेर झन्डै मर्ने भएछ। उसको त झन् हातमा पानी फोकै आएर फुटी पनि सक्यो। ब्याग लगौँ म। हामी आएको ट्र्याक्टर। आँप पनि टिपियो, तर माथि माथि रहेछ अरू त।
यहाँ पौडी खेल्ने अरे।
खोला न सोला हु आँप।
अहिले एकछिन न त्यसलाई झट्की हाल्नु। नाना केही लागेको रहेछ कि यो भने नि।
सबसे खोला। हाइड्रोले गर्दाखेरि पानी यत्रो छ कि यहाँ हाम्रो खोलाको चाहिँ। अब पौडी खेल्नु आउँदैन, त्यही भएर खुट्टा मात्र भिजाउने छ। सबैजना पसिरहेछ, म मात्रै डर्छु अरे नि पसेको छु। आम
चाम साक्छ चाम चाम।
आयो।
आँप खुवाइ छ, पौडी खेलाइ छ।
मलाई पनि देखाउनु न छ्या।
लु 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 बा, ह्यान्डसम भाइ, क्युट।
तपाईँको भिडियोमा आउँदा बाबामा पनि भाइरल हुन्छ कि भनेर नि।
आमै त्यस्तो फेमस पनि छैन हौ दिदी।
तपाईँको बिग फ्यान हो।
अब त हातैले
खाजा चाहिँ मोमो अस्तिको त्यो डिप फ्राई गरेको थियो, अनि चाम्रे अनि गुन्द्रुकको अचार। आँप खाएर त दाँत सबै कुडिसक्यो।
दुईजनाले।
हामी त तलै खाने भनेको भाइहरूले माथि खाऊँ भनेको, त्यही भएर माथि खानु। कस्तो भयो खाजा? आमामा नाग्नै सक्दैन भन्दै अर्को त्यहाँ
सक्दिनँ त। हेलो गाइस, हाम्रो थाकल त्यहाँ आउनुहोस्, तपाईँहरूलाई म थाकल देखाउन गएर। तर त कस्तो भइसकेको छ नि त।
ठक्क। यो कालो कालो चाहिँ पाकेको।
खुकुरी ल्याउनु पर्छ नि, काटेर सबै झर्छ पो।
ए कुकुरले काट न, रेटो न रेटो।
हामी चाहिँ घाँस काट्नलाई हिँड्दैछौँ। घाँस पनि पो काटिसक्यो, भारी पुर्यायो। त्यहाँ एक भारी, यहाँ एक भारी। तिप्पा पनि खुसी, हामी पनि खुसी। अरे हामी खोला गएर खुसी, तिप्पालाई घाँस ल्याइदिएर खुसी।
म दुखी छु नि।
किन तिमी चाहिँ दुखी?
हजुर, म अब यत्रो हेर्नु त, गाडीले आज मलाई घाटा लागेन त,
किन तिमी चाहिँ दुखी? किन ढिलो भएर?
ढिलो भएर नि।
ल्या सो सरी।
छिटो गर्ने होइन।
एक भारी घाँस भयो, दुई भारी घाँस। अब तिप्पा खुसी हुने भयो।